अधिवक्ता स्वागत नेपालले सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै अन्तरिम सरकारका प्रधानमन्त्री सुशिला कार्की विरुद्ध उठाएका प्रश्नका कारण आफूलाई नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गर्न खोजेको दावी गरेका छन्। उनले सोमबार लक्ष्मी पूजाकै दिन भिडियो मार्फत अभिव्यक्ति स्वतन्त्रता, नैतिकता र संविधानको व्याख्या गर्दै प्रधानमन्त्री कार्कीको नेतृत्वमा बनेको सरकारलाई निरङ्कुशतावादी प्रवृत्ति देखिएको टिप्पणी गरेका छन्। साइबर ब्युरोले भने नेपाललाई बोलाइएको विषयमा अनभिज्ञता प्रकट गरेको छ। फेसबुकमा सार्वजनिक भिडियोमा अधिवक्ता नेपालले प्रधानमन्त्री कार्कीमाथि उठेका नैतिकताका प्रश्न सामान्य आलोचना नभई संवैधानिक चरित्रसँग सम्बन्धित भएको दावी गरेका छन्। उनले भने, मैले नैतिकताको प्रश्न उठाएको छु, यो कुनै व्यक्तिगत आक्रमण होइन। यसअघि पनि ओली, देउवा र प्रचण्ड प्रधानमन्त्री हुँदा मैले यस्तै प्रश्न उठाएको थिएँ। पञ्चायती शासनकालमा पनि प्रश्न उठाउँदा मलाई पक्राउ गरिएको थियो। नेपालले अहिले सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत राखिएको विचारलाई सुधारको अवसरका रूपमा लिनुपर्नेमा बरु त्यसलाई रोक्ने प्रयास भइरहेको आरोप उनले लगाएका छन्। उनले भने, सञ्चार माध्यममा राखिएको विचारलाई सुधार गर्नुपर्ने हो, उल्टै बन्द गर्न खोजेपछि जेनजी आन्दोलन सुरु भएको हो। उनले यसअघिका सरकारहरूभन्दा अहिलेको सरकार बढी नियन्त्रणमुखी बनेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनले भने कि अदालतमा यी प्रश्न उठ्लान् भन्ने डरले हो कि सामाजिक सञ्जालमा बोलेको आधारमा पक्राउ गर्न खोजिँदैछ। यदि आइहाल्नु पर्ने छ भने आइहाल्छु, आवश्यक भए पक्राउ पुर्जी दिनुपर्छ, तर अदालत नै बन्द छ। उनले व्यङ्ग्य गर्दै साइबर ब्युरोले आफूलाई तिहार मनाउन सुझाव दिएको बताएका छन्। उनले भने, तिहार छ, तिहार मनाउनुहोस्। मैले पनि भने भाइटिका लगाउन दिनुहुन्छ भने लगाउँछु, तर आवश्यक भए आउँछु। नेपालले संविधानको मर्म विपरीत प्रधानमन्त्री बनेको आरोप समेत लगाउँदै भनेका छन्, संविधान बमोजिम उहाँ आफै प्रधानमन्त्री हुन पाउनुहुन्न। संविधान बाहिरको समाधान खोज्ने कुरा मान्य हुँदैन। आन्दोलनले पनि संविधान मान्य गरी नै आएको हो, त्यसैले संविधान विरुद्धको गतिविधि स्वीकार्य छैन। उनले अभिव्यक्ति स्वतन्त्रताको सीमामा प्रहार गरिएको भन्दै प्रधानमन्त्री कार्कीको नेतृत्वमा बनेको सरकारले आलोचकहरूलाई दमन गर्ने पद्धति अपनाएको दावी गरेका छन्। उनका अनुसार जेन अल्फाको रगतदेखि जेन एक्स र वाई पुस्ताको बलिदानले ल्याएको संविधानमाथि प्रश्न उठ्ने अवस्था आएको छ। नैतिकताको प्रश्न प्रधानमन्त्रीमाथि उठेको हो, अदालतमा पनि उठ्नेछ। उनले सरकार र नागरिक दुवैलाई सचेत रहन आह्वान गर्दै भने, म मरे पनि अभिव्यक्तिको अधिकारका लागि आवाज उठाइरहनुहोस्। नेपालले अन्त्यमा भनेका छन्, अबको प्रश्न केवल सुशिला कार्कीसँग होइन, यो देश र आगामी पुस्तासँग जोडिएको प्रश्न हो। सरकारले यसको जवाब दिनैपर्छ। नेपाल प्रहरीको साइबर ब्युरोले भने स्वागत नेपालको दावी अस्वीकार गरेको छ। ब्युरोका प्रवक्ता समेत रहेका प्रहरी उपरीक्षक एसपी दीपकराज अवस्थीले भने, हामीसँग स्वागत नेपाललाई बोलाइएको वा सोधपुछ गरिएको कुनै आधिकारिक जानकारी छैन। ब्युरोले यस विषयमा कुनै औपचारिक कारबाही नचलाएको जनाइएको छ।